नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विकास निर्माण लगायतका जनचासोका विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने छठ पर्वको विषय, जसमा सरकारले यो वर्षको छठ पर्व घर घरमै बसेर मनाउन आग्रह गरेसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विगतमा चहल पहल हुने स्थानहरू यो वर्ष सुनसान छन्। यो वर्षको छठको महत्त्वको विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
विशेषतः नेपालको तराई मधेस अर्थात् मिथिलाञ्चलको महान सांस्कृतिक पर्व छठ पछिल्ला केही वर्ष यता सिङ्गो मुलुकमा नै उत्तिकै श्रद्धाका साथ मनाउन थालिएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई हर्ष अनि उल्लासका साथ नदी, ताल, तलैया, पोखरीको किनारमा केराका थाम, झिलिमिली बत्तीसँगै अस्ताउँदो र उदाउँदो सूर्यको किरणलाई दुधको अर्घ दिएर यो चाड मनाइन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्व बुधबारदेखि सुरु भएको हो। कोरोना महामारीका कारण यस वर्ष घर घरमै छठ पर्व मनाउने तयारी भइरहेको छ भने सरकारले पनि घरमै छठ पर्व मनाउन अनुरोध गरेको छ। आद्यशक्ति छठी माताको उपासनासँगै यस पर्वमा सूर्यदेवको पूजा आराधना गरिन्छ। यस पर्वका बारेमा भगवत पुराण, भविष्य पुराण, सूर्य पुराण आदि जस्ता हिन्दू धार्मिक ग्रन्थमा व्याख्या गरेको पाइन्छ। 4 दिनसम्म विभिन्न विधि र प्रक्रिया अवलम्बन गरी मनाइने यो पर्व सन्तान प्राप्ति, स्वास्थ्य लाभ, पारिवारिक सुख र समृद्धिका लागि मनाउने गरिन्छ भने कुष्ठरोग लगायतका छालाजन्य रोगको पीडाबाट मुक्तिका लागि पनि यो व्रत बस्ने गरिन्छ। यस पर्वको पहिलो दिनलाई अर्बा र दोस्रो दिनलाई खर्ना भनिन्छ। यस्तै तेस्रो दिनलाई सझिया अर्घ छठ भनिन्छ र अन्तिम दिनलाई बहनिया अर्घ पारण भनिन्छ। छठको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छिमेकीहरूले दिएका प्रसादहरू जस्तै केराको घरी, नरिवल, भोगटे अनि अन्य फलफुलहरू चढाउने चलन छ। यसरी ल्याइएका फलफुलहरूलाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाएपछि प्रसाद स्वरूप घर लैजाने गरिन्छ। छठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, बतासा जन्य मिठाई जस्ता सामग्रीहरू आवश्यक पर्दछ। ती खाद्य वस्तुहरूलाई साँझपख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला, नदी र तलाउ किनारमा लगिन्छ। यसरी विविध सामग्रीयुक्त प्रसादले सजिएको छैटीलाई श्रद्धापूर्वक जो कोहीले पनि आफ्नो टाउकोमा बोकेर घाटसम्म लैजाने चलन रहेको छ। गत वर्षहरूमा छठ पर्वका दिन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्ने गुजेश्वरी, कमल पोखरी, गहना पोखरी लगायतका नदी तथा जलाशयको किनारमा भक्तजनहरूको भिड हुने गर्दथ्यो। तर यस वर्ष भने कोभिडका कारण भिडभाड नगरी सबैले घर घरमै पर्व मनाएका छन् भने नदी किनारहरू पनि सुनसान देखिएका छन्। छठ पर्वमा गरिने सूर्यदेवको आराधनाले धार्मिक विश्वासलाई वैज्ञानिक आधार प्रदान गरेको छ। सूर्यको प्रकाश र ताप बिना कुनै जीवजन्तु तथा वनस्पति बाँच्न सक्दैनन्। यसर्थ जीवनदायिनी शक्तिप्रति कृतज्ञता प्रकट गर्नु छठ पर्वको एक मुख्य विशेषता हो। यस पर्वमा उदाउँदो सूर्यलाई मात्र होइन, अस्ताउँदो सूर्यलाई पनि पूजा गरिन्छ। क्षीण हुँदै गएको ऊर्जाको समेत सम्मान गरेर यस पर्वले अवसरवादी नबन्न सन्देश दिएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको पहलमा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित बुद्ध पार्कमा स्मार्ट शौचालयको उद्घाटन गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सो शौचालयको उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा आधुनिक प्रविधियुक्त सार्वजनिक शौचालयको उद्घाटन गरिएको छ। स्वयम्भू स्तूपा परिसर अन्तर्गत बुद्ध पार्कमा नवनिर्मित सो स्मार्ट शौचालयको शुक्रबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ज्ञवाली, वडा अध्यक्षहरू सहितको उपस्थिति रहेको थियो।
र उहाँले केही पहलहरू गर्नुभएको थियो, तर पछि गएर
उद्घाटनका क्रममा महानगरपालिकाका प्रमुख शाक्यले शौचालय अनिवार्य आवश्यकता भएकाले महानगरले औचित्यताका आधारमा अन्य वडाहरूमा पनि शौचालय बनाउने लक्ष्य लिएको बताउनुभयो। नयाँ बनाइने शौचालयहरू समय र जनघनत्वका आधारमा आधुनिक प्रविधियुक्त हुने उहाँको भनाइ थियो।
पालिकासँग काठमाडौँ महानगरपालिका तुलना गर्नु होइन, यो सङ्घीय राजधानी पनि भएको नाताले यसको जिम्मेवारी अन्य नगरपालिकाभन्दा फरक छ। अन्यले चाहिँ आफ्नै स्थायी बासिन्दालाई मात्र व्यवस्थापन गरे पुग्छ भने हामीले स्थायी बासिन्दा भन्दा पनि विभिन्न काम व्यवसायको लागि आउनेहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ। त्यही अनुरूप काठमाडौँ महानगरपालिकाले विगतका हामीभन्दा पहिलाका प्रमुखहरू जनप्रतिनिधिहरूले पनि विभिन्न ठाउँमा सार्वजनिक शौचालयहरू निर्माण गरेर गएका थिए। त्यो बेलाको हिसाबले हेर्ने हो भने त्यो राम्रै हो। अहिले हामीले जे गरिरहेका छौँ, अहिले हामी स्मार्ट भनिरहेका छौँ, त्यो बेला त्यस्तो प्रविधि थिएन। सायद कुनै समय हाम्रो हातमा मोबाइल पनि थिएन। त्यो मोबाइल भयो भने यो शौखिन भन्थ्यो, विलासिता जीवन बितायो भन्छ, तर अहिले हामी टोयलेट पनि स्मार्ट भनिरहेका छौँ।
कार्यक्रममा प्रमुख शाक्यले विपद व्यवस्थापन तथा भौतिक पूर्वाधार विकासतर्फ महानगर मार्फत भएका कामहरूबारे जानकारी गराउनुहुँदै यसलाई दिगो तुल्याउन महानगरवासीको पनि साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। महानगरवासीको आवश्यकता र चाहना अनुसार गरिएका यस्ता काम महानगरवासीसँगको सहकार्य र सहमतिमा अघि बढेको उहाँको भनाइ थियो।
काठमाडौँ महानगरपालिका पूर्वाधार निर्माण र विकास निर्माणमा अगाडि बढिरहेका छौँ। त्यसमा कहीँ कतै तपाईँहरूका बिचमा पनि त्यस्तो समस्या छ भने आफ्नो वडा अध्यक्षसँग सम्पर्क गर्नुहोला। त्यो वडा अध्यक्ष मार्फत हामीलाई मेयर उपरका कुरा आइहाल्छ, हामी सहकार्य समन्वयन गर्छौँ, हामी टिमवर्कमा विश्वास गर्छौँ। अहिलेसम्म हामीले जति पनि काम गरेका छौँ सम्पूर्ण निर्णयहरू सर्वसम्मतबाट निर्णय गरेर अगाडि बढेका छौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगर क्षेत्रमा सार्वजनिक शौचालयको आवश्यकता रहेको र यस्ता आधुनिक प्रविधियुक्त शौचालय मार्फत बृहत्तर लाभ लिन सकिने बताउनुभयो।
जस्तो ठाउँ छ त्यस्तै ठाउँलाई चाहिँ त्यस्तै किसिमले चाहिँ ढालेर स्मार्ट टोयलेटलाई हामीले अगाडि बढाउनु पर्छ। किन त भन्दाखेरि हामी भोकै दिनभरि बस्न सकिन्छ तर टोयलेटलाई हामी थाम्न सकिँदैन। त्यसैले प्रत्येक वडामा चाहिँ हामीले यस्तै किसिमको टोयलेटहरू चाहिँ एउटा मात्र होइन, ठाउँ अनुसारले चाहिँ हामीले प्रत्येक वडामा चाहिँ 5-6 वटा 5-6 वटा चाहिँ बनाउनु पर्ने आवश्यकताहरू हामीले देखेका छौँ।
कार्यक्रममा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले स्वयम्भू परिसर विश्व सम्पदा क्षेत्रमा सूचीकृत भएर पनि एउटा सुविधा सम्पन्न शौचालय नभएकाले यस क्षेत्रमा आवश्यकता अनुसार नै शौचालय बनाइएको बताउनुभयो। शौचालयलाई व्यावसायिक नबनाई सेवामुखी रूपमा सञ्चालन गरिने र परिसरलाई उद्यानका रूपमा विकास गरिने वडा अध्यक्ष डङ्गोलको भनाइ थियो।
हामीले चाहिँ सेवामुखी व्यवसाय त हुनुपर्छ, त्यसमा 80% सेवा दिउँ, 20% मात्र व्यवसाय गरौँ न। त्यसो गर्दाखेरि हामीले भन्यौँ अब यहाँ कुनै पनि यो चाहिँ सार्वजनिक पार्क निर्माण गर्ने, सार्वजनिक शौचालय पार्क निर्माण, पार्क नामै चाहिँ के भन्दा सार्वजनिक शौचालय पार्क। यहाँ चाहिँ बसेर आनन्दले गफसफ गर्ने, कफी खाने, यो चाहिँ अब हरियाली हुन्छ, तल त सबै गार्डन जस्तो हुन्छ यहाँ।
वडा नम्बर 15 र एरोसन नामक गैर सरकारी संस्थाको सहकार्यमा निर्माण तथा सञ्चालित सो शौचालयलाई महानगरको आधुनिक नमुना शौचालयको रूपमा लिएको छ। आवश्यक आधारभूत पूर्वाधारको उपलब्धता सहित शौचालयलाई अपाङ्ग मैत्री तथा वातावरण मैत्री बनाइएको छ।
तपाईहरूले एउटा शौचालय भवन मात्रै देख्नुहुन्न, त्यो लगायत चाहिँ यसको जुन शौचालयमा हुनुपर्ने एउटा आधारभूत कुराहरूलाई हामीले एकदम परिष्कृत गरेर स्वचालित रूपमा हामीले प्रस्तुत गर्न सफल भएका छौँ भने।
कुल 52 लाख रुपैयाँ लागतमा निर्माण गरिएको सो शौचालयमा महिला, पुरुष तथा पर्यटकका लागि अलग अलग कोठाको व्यवस्था गरिएको छ। स्वचालित सो आधुनिक शौचालयमा बत्ती, फ्लस, हात धुने साबुन तथा पानी, हात सुकाउने ड्रायर सबै स्वचालित छन्। त्यस्तै शौचालयमा बालबालिकाको डाइपर फेर्ने ठाउँको पनि व्यवस्था गरिएको छ। डलरको प्रयोग मार्फत स्यानिटरी प्याड उपलब्ध हुने व्यवस्था पनि मिलाइएको छ। शौचालयमा पानीको न्यून प्रयोग र पुनः प्रयोगलाई ध्यान दिएको छ। प्रयोग गरेको प्याडलाई फोहोरको रूपमा नभई त्यसलाई शौचालयभित्र नै मेसिनमा जलाउने व्यवस्था गरिएको छ। यसैगरी आकाशे पानी सङ्कलन गरी शौचालयको प्रयोगमा ल्याउने पद्धति अपनाइएको छ। शौचालयको सफाइका लागि महानगरसँगको सहकार्यमा सफाई कर्मीको पनि व्यवस्था गरिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।